नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज भने म तपाईहरुलाई कतारको अब्बुनकला स्थित क्याम्पको करेसाबारी कस्तो हुन्छ हाम्रो क्याम्पको छेउमा भनेर चाहिँ म तपाईलाई देखाउन चाहन्छु। यसरी हामीले मेहनत गरेर यसरी चाहिँ हामीले करेसाबारीहरू निर्माण गरेका हुन्छौँ है। यसरी साथीहरू सर हेर्न सक्नुहुन्छ यो चाहिँ करेसाबारीहरू है, मजाले हेर्न सक्नुहुन्छ। यहाँ फलिराखेको छ, यो चाहिँ बारहरू लगाइएको छ। सर साथीहरू हेर्न सक्नुहुन्छ। के के देख्नुभयो त, के के फलेको देख्नुभयो, के के फलेको देख्नुभयो? यहाँ पक्कै पनि सर्पहरू पनि हुनसक्छ है। म चाहिँ एकदमै होसियारी भएर हिँडिराखेको छु। यहाँनिर फलेको देख्नुभयो होला, यो फलहरू लागेको छ। अब यस्तै हो, अब लौका, गोलभेडा, सिचिन्नो, अरू के के भन्छ यो चाहिँ सबै। यो चाहिँ यो काउली रहेको छ। कस्तो कस्तो हो, रातो काउली रहेको छ, साग रहेको छ है साथीहरू। यहाँनिर अलिकति देखाउन मिलिराखेको छैन, म तपाईँहरूलाई पुरै भिजिट गराउँछु, पुरै भिजिट गराउने छु। साथीहरू यसरी रहेको छ है। यहाँ अब म क्यामेराम्यानलाई अलिकति देखाउन गाह्रो गाह्रो भइरहेको छ, गाह्रो गाह्रो भइरहेको छ साथीहरू। सर हेर्न सक्नुहुन्छ यो करेसाबारी है। यो चाहिँ यसरी हामी यसरी बनाउने गर्छौँ करेसाबारीहरू। यहाँनिर झुम्म फल्या छ। अनि यो करेसाबारीको चाहिँ मुनि पनि म छिर्नेछु। सर यो रहेको छ। यसरी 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 साथीहरू यहाँबाट त्यहीँसम्म छ, पुरैसम्म छ होइन। त्यहाँ कुनासम्म त म पुग्न सक्दैन, तर मुनि भने म छिर्छु है साथीहरू। वाउ, ल है साथीहरू, अब के के टिप्ने त यहाँ। यहाँ झुम्म छ यहाँ रुखहरू होइन, करेसाबारीको रुखहरू र फलेका फलहरू छन्। ल साथीहरू, कस्तो लाग्यो त आजको मेरो भिडियो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आजलाई भने छुट्टिनुपर्छ। यो करेसाबारीहरू त्यो छेउबाट खिच्दै खिच्दै यहाँ आधीमा आएको छु। अब यतातिर देखाउन मिल्दैन, सिमीहरू एकदम फलिराखेको छ, यहाँबाट जाने ठाउँ छैन। यो रहेको छ करेसाबारी, कतारको अब्बुनकला स्थित करेसाबारी देखाएको छु। कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नछुटाउनु होला। आजलाई भने छुटिनुपर्छ। जाँदा जाँदै बेल आइकन घन्टी बढाउन नछुटाउनु होला। बाई बाई साथीहरू, सेयर सब्सक्राइब र लाइक गर्नुहोला। बाई।